सानो यता फेरि कसैलाई मन पर्दैन नि त देखाएको, त्यही भएर गइदिएँ। टल्के मम्मी त यसै क्युटी
क्युट देख्यो मम्मीलाई त।
आज चाहिँ कलर सलर लाएर होला टक्क हिँड्ने।
हो। पोजिटिभ भाइब्स आइरहेको छ गाइस। सन्तोषले ट्याममा फोटो हालिदिएको। ओइ सन्तोष, के हो आज कुरो त्यस्तो?
सो गाइज, यहाँ चाहिँ अब थप्पा थप्पा ओहो छ र पऱ्यो।
अब पानी त आएन।
अब हामी यहाँबाट लगभग 5-10 मिनट लाग्ला यहाँबाट हिँडेर जान चाहिँ।
यस पनि हेलो एन्ड नमस्ते guys, welcome
Welcome back
Welcome back
back to my new video.
to my new video.
I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, हामी पनि
सन्चै छ।
सन्चै छ।
न्यू डे न्यू भ्लग। अनि आज फर्स्ट टाइम धेरै पछि हो क्या फ्यामिलीसँग भ्लग आएको छ, अनि अर्को सेलिब्रेटीसँग पनि आएको छ। अलिकति बिजी नै हुनुहुन्छ
अर्को सेलिब्रेटी छ।
अर्को सेलिब्रेटी मेरो भान्जा बाबुसँग बिजी छु आज।
उहाँ चाहिँ, अब भान्जासँगै बिजी हुनुहुन्छ न।
अनि यिनीहरू चाहिँ आज बागलुङ कालिका जान लाग्छन्। म पनि जाने भनेको थिएँ तर म चाहिँ जान पाइनँ, मेरो आज सुटिङ छ।
तर उसको चाहिँ कामले सुटिङ छ, सेलिब्रेटी भनेको त्यही भएर त नि तँलाई तेरो
होइन, म
त्यही भएर
सुटिङ छ।
सेलिब्रेटी हो भन्नु।
चाहिँ जाने नमिलेको। मेरो भान्जा बाबु चाहिँ आज जाँदैछिन्।
अनि भाउजू चाहिँ बिरामी हुनुभएछ नि त, त्यही भएर यिनीहरू कति राम्रो देखेको यिनीहरू होइन, टल्काइ चाहिँ फेस आज मजाले, तैँले पनि
अनि
भाउजू अलि होची हुनुभएको रहेछ।
टल्काउनु पर्छ नि। अँ हो चाहिँ देखिन आज।
मैले त टल्काउँदिनँ, होची होइचे डल्ली डल्ली छ नि त।
आमा कस्तो डल्ली देखियो हो भाउजू तपाईँलाई त।
अहिले मम्मी जत्रै, मम्मी हिल्लाएर नत्र, मम्मी हिल्लाएर नत्र हामी सबै उत्र उत्रै रहेछौँ।
छैन हो मम्मी जत्रो नि। तर हेर्नु है भाउजूको फेस कस्तो टल्क्यो होइन, टिलिक टिलिक टिलिक
तर आज मम्मीलाई पनि राम्रो देखेछ है यार।
कस्तो क्युट देख्यो मम्मीलाई त।
टल्क्यो।
आज चाहिँ कलर सलर लाएर होला टक्क हिँड्ने
मम्मी त यसै क्युटी हो।
कलर आजै लगाएको र मैले कलर।
सिनाहरू गाइस।
यो कलर अस्ति नै हालिदियो होइन
होइन त्यो रातो कोठा
अस्ति भन्दा
मम्मीलाई,
कलर के।
आज राम्रो हुँदै गयो कि।
ए रातो लगायो भने राम्रो हुन्छ, अनि नातिन्छ त।
मम्मी र मैले सँगै हालेको।
तिमीहरूलाई राम्रो भन्थ्यो, म फुल्लेँ नि त, त्यही भएर गाइस।
सो गाइस अनि हामीलाई चाहिँ दाइले चाहिँ जिरोसम्म छोडिदिन्छ, अनि त्यहाँबाट चाहिँ हामी जाने होइन सानो।
मेरो एउटा भान्जा छ।
आज अब बागलुङ कालिका मन्दिर जाँदैछौँ।
हो
को को जाँदै हुनुहुन्छ भने मम्मी, म, लक्ष्मी अनि बाबु मात्रै हो। दाईहरू चाहिँ अब सुटिङमा हुनुहुन्छ आज चाहिँ, त्यो
सन्तोषहरू चाहिँ जाँदैनन्,
आज चाहिँ हामी सुटिङमा छौँ
कारणले गर्दा।
उसको चाहिँ सुटिङ छ त्यही भएर।
गाइज। अब के गर्ने गाह्रो छ, एउटा भान्जासँग फोटो खिच्नु पऱ्यो यार।
मम्मी आउनु त।
खिच खिच तिम्रै छ जिन्दगी।
जय आउनु एउटा खिचिदिनु झ्याप्प।
आजभोलि त भान्जा छोरा पाएपछि त गाइज मलाई त माइतमा त वास्तै गर्नु छोड्यो, छोराले मात्रै वास्ता गर्छन्। सो गाइज अनि म चाहिँ यस्तो डाइलग छर्दिएको क्या अलिअलि हुन्छ। अब हेर्नु न मेरो फेसमा किन होला यस्तो पसिना आउने? आमामामा हेर्नु त गाइज, यत्तिकै नै पसिना आउँछ। त्यही भएर म जीवन जिन्दगी मेकअप गर्दिनँ गाइज। आज मैले मेरो फेसमा बेबी क्रिम लगाउँथेँ कि म समटाइम कहिले काहीँ, आज त त्यो पनि लगाएको छैन। तैँले हेपिस हेपिस अब हिँड्न लाएँ। आज फर्स्ट टाइम सन्तोषले ट्याममा फोटो हालिदिएको। ओइ सन्तोष के हो आज कुरो त्यस्तो, तँलाई फर्स्ट टाइम ट्याममा हालिदिस् त फोटो।
कहिले कसो हाल्यो?
मम्मीले यो सन्तोषको मोबाइलबाट होइन मम्मी, सन्तोषको मोबाइलबाट फोटो खिच्यो भने आउँदैन न। आज फर्स्ट टाइम हालिदियो, तर तपाईँको हालिदियो कि नै थाहा भएन।
यो
हाम्रो चाहिँ हालिदिएको अरे ग्रुपको फोटो, किनकि उसकोबाट फोटो पाउन असम्भव छ नि हेर्नु, त्यही भएर।
हो,
अनि त्यहाँ देख्न सक्नुहुन्छ फेरि माइजू भान्जालाई चाहिँ आजभोलि त खालि भान्जाको के भन्छ गाडीमा त हक नै अगाडि हुन थालिसक्यो।
यहाँ हेर न,
हेऱ्यो दुईजना टिकटक बनाउनु अरे हो।
मसँग यस्तो भिडियो कति धेरै है भान्जा र म यसरी गर्छु।
मैले बरु मेरोसँग बरु धेरै छैन होला, भाउजूसँग छैन बरु पालै शान्ति हालिरहन्छन्। मसँग त त्यस्तो विधि छैन, म ट्याक्क बनाउँछु हालिदिइहाल्छु। त्यही भएर होइन मम्मी अब हामी जाने होइन। सो आज चाहिँ अब भ्यान्टै हुन्टुङ्नी सबै फ्यामिली जाने भन्ने थियौँ, तर भाउजू बिरामी हुनुभयो, दाइको सुटिङ पऱ्यो, इच्छाले यसको स्कुल पऱ्यो, बच्चाको स्कुल छुटाउने कुरा भएन होइन।
अब धेरै होइन, 1 वर्ष 1.5 वर्षपछि फेरि सँगै भइन्छ बागलुङ कालिका जाँदा।
त्यसपछि चाहिँ अब लगभग अबको 1.5 वर्षपछि नै भनौँ न, किनभने त्योभन्दा अगाडि त त्यस्तो खासै गइन्न नि त, जानै पऱ्यो भने हो, नत्र त अनि त्यही भएर त्यति बेलै
तिमीले आफैले राखे होइन?
मेरो गाडो त तराजभित्र
गइन्छ, अहिले चाहिँ गइन्न।
त्यो कसको?
किरे म चाहिँ
हामी चाहिँ जाँदैछौँ, मम्मी, लक्ष्मी, भाउजू अगाडि बस्नुभयो भान्जाले लिएर, अनि दाइ चाहिँ अगाडि हुनुहुन्छ। अनि आजको भ्यू देख्न सक्नुहुन्छ, भ्यू त त्यस्तै छ तर मौसम चाहिँ एकदम दामी नै छ। अनि दाइ चाहिँ गाडी चलाउँदै हुनुहुन्छ। दाइ यसो हेर्छु नि त, हाई भनिदिनु होइन, नहेर्नु पछाडि त अगाडि चलाउनु पर्छ नि त होइन।
ए हेलो हेलो।
त्यसपछि अनि मम्मी तपाईँलाई कतिको ऊ छ, मतलब इन्ट्रेस्टिङ, मतलब ऊ के
हजुर।
रमाइलो के भन्छ,
रमाइलो पल कस्तो हुँदैछ, मतलब के अब कसरी भनौँ?
ए होइन, एकदम खुसी। भगवान्को मन्दिर जाँदा झन् यसै ह्याप्पी हुनुपर्छ, ह्याप्पी
हजुर
यसरी पोजिटिभ भाइब्स आउँछ होइन मम्मी।
झन् बढी ह्याप्पी नै छु एकदमै। बाबुलाई साथमा लिएर जान पाउँदाखेरि मैले चाहिँ हरेक पलमा आफूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा, हस्पिटलको बेडमा भएको बेलामा चाहिँ यो चाहिँ मैले गरिराखेकै हुन्छु।
हजुर
लक्ष्मीलाई पनि गरिदिएको हो मैले, यो बाबुलाई
हजुर
इच्छाको पालीमा नि गरेको
लिएर यसरी आउँछु भनेर। अनि इच्छाको पालीमा पनि गरेर म गएको थिएँ।
हजुर हजुर
आइलेसको पालीमा पनि म 6 महिनाको भोलिपल्ट भात खुवाएको भोलिपल्ट आइलेसको पालीमा पनि लिएर गएको थिएँ।
हाम्रो तिनटै बच्चा गए है।
मेरो बच्चाहरू चाहिँ तिनटै बच्चा जन्मे, तिनटैको पालीमा चाहिँ बागलुङ भक्कल पुरा गरेर यसरी भात खुवाएपछि लिएर आउँछु भनेर अनि लिएर जाँदैछु।
हजुर,
एकदम खुसी लाग्छ, ह्याप्पी लाग्छ।
एकदम रमाइलो भइरह्यो
बाबुलाई लिएर जान पाउँदाखेरि झन् खुसी लाग्छ एकदमै।
है।
सो त्यही हो गाइज। अनि साथीहरू अहिले चाहिँ फिफा वर्ल्ड कप चलिरहेको छ। अनि के तपाईँहरू पनि घरमै बसी बसी लाइभ म्याचहरू हेर्न चाहनुहुन्छ भने मैले तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु, जहाँ तपाईँहरूले सबै म्याचहरू घरमै बसी बसी लाइभ हेर्न सक्नुहुनेछ। अनि मैले स्क्रिनमा दिएको नाम युज गरेर रजिस्टर गर्नुभयो भने तपाईँहरूले welcome bonus पाउनुहुनेछ। अनि मेरो कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस् है त। ल सी you, बेलुकातिर भेटौँला।
बाई, राम्रोसँग जानु। ल टेक केयर, बिस्तारै जानु।
भाउजू ल राम्रोसँग जानु है, तपाईँहरूको काम नहुनु।
केही भयो भने फोन हान्नु के अरे।
ल हुन्छ भाइ, ल बाई बाई।
म आउँला।
लक्ष्मी लौ न यो झोला समाउ। सो गाइज अब हामी चाहिँ यहाँबाट झरिसक्यौँ है।
वानमा रहेछ क्या।
वानमा रहेछ, केही नि भएन।
सानीहरू बच्चा भएपछि
ल भ्लग जुध्यो है, बाई बाई।
लक्ष्मी
लक्ष्मी लौ त यहीँबाट समाउ सानो
ल गाइज, म तपाईँहरूलाई भनौँ, बच्चा नहुँदाखेरि यत्रो ब्याग जिन्दगी बोक्दिनँ थिएँ, आमाहरूले बोके जस्तो फिल हुन्थ्यो।
हो
अहिले आफैले बोक्ने। टोपी हेर न छोरोको।
छोरो भन्छु रे आबी कसले हो यस्तो?
ए बागलुङ बाबु यो गाडी पनि रहेछ, जाँदै रहेछ।
हिँडेँ मैले सक्नुहुन्छ, घाम हेभी भएको छ भने मेरो त यहाँ झ्यालमा यहीँनिर घाम आइरहेको छ क्या, यस्तो घाम त परिरहेको छैन नि। आमामा, घामको त कुरै नगर्नु। यो देखेर त त्यो के कसरी हिँड्ने होला, अब कतिजना डोकोहरू बोकेर हिँड्नु गाउँघरतिर है।
घाम लागेको ठिक हो,
म त गाउँघरतिर हो भने त म त सक्दिनँ काम गर्नलाई, भगवान्, म त पागल हुन्छु, म त घामै हेर्न सक्दिनँ कि।
पानी पर्नुभन्दा बरु घाम लागेकै राम्रो लाग्छ मलाई।
हो
पानी पऱ्यो भने आफ्नो त्यो बाहिरको काम गर्नु पऱ्यो भने गर्नै नसक्ने, चिसो हुने, रुचिने, भिजिने हुन्छ नि त। घाम लाग्यो भने त बरु गर्मी भयो भने आएर नुहाउन मिल्यो, फ्यान लगाएर शीतल भएर बस्नु मिल्यो, त्यो त गर्मी नै ठिक।
त्यो चाहिँ हो, तपाईँलाई चाहिँ गर्मी नै ठिक हो। सो गाइस, हाम्रो बाबु चाहिँ त्यहाँ बसेछन् होइन, अनि त्यो टोपी खोलेको खोलै गरेर बिचरा मम्मीले चाहिँ लगाइदिएको लगाइदियो हुनुहुन्छ, उसले चाहिँ तानेको तानै छ क्या त्यो टोपी। यो बाबुलाई चाहिँ अब यस्तो घामहरूमा लिएर हिँड्नु पऱ्यो भने चाहिँ यो टोपी बेस्ट रहेछ होइन। खास हामीले यो टोपी बाबुलाई एलेक्स जत्रो भएपछि हुन्छ भनेर थन्काएको, अनि आज यसो चेक गरौँ कस्तो देखिन्छ भनेको, अब ठिक भएको कि, म त दङ्ग परेको है। यति ठुलो टोपी पनि हाम्रो बाबुलाई ठिक भएको, अनि हाम्रो बाबु पनि ठुलो भइसकेको छ हेर्दा हेर्दै, अस्ति भर्खर जन्मे जस्तो लाग्छ हेर्दा हेर्दै, अनि 6 महिनाको भइसक्यो बाबु पनि। हिँडेँ मन्दिरतिर, अनि मम्मी चाहिँ त्यहाँ बाबु बोकेर बसेको हुन्छ, देख्न सक्नुहुन्छ। अब चाहिँ म बाटो बाटोतिर भ्लग गर्दै गर्दै हिँड्छु। बाटो आयौँ, I think आधी बाटो होला नि मम्मी हो, आधी बाटो आयौँ। अनि आएर हामी चाहिँ खाना लगाएको देख्न सक्नुहुन्छ।
कुन ठाउँ
खै कुन ठाउँ
भोक लाग्यो के गर्नु अब, चिया मात्रै खानु पऱ्यो।
अरू खाना मिलेन है। अनि यहाँ हुन्छ मम्मी र बेबी चाहिँ, बेबी के उता फेरि उहाँ मस्त अम्ला खानामै व्यस्त हुनुहुन्छ उहाँ चाहिँ, देख्न सक्नुहुन्छ हजुरआमासँग। ऊ अब हेर, अब के चाहियो उसलाई, के चाहियो सानो, के चाहियो?
छोरो बुद्धे
नहेर्ने रे बाबुले हो किन भन्छ मलाई लिन्छु त भन्छ।
ओइ साने
मस्केको ल ल ल ल ल ल ल ल ल
सानो ए सानो कहाँ जानु खोज्या?
मम्मी भाइ त जान दियो न त कुल दिन्छु भनिदियो हो त।
ए
उसलाई फेरि यो क्यापै मन परेन क्या, यति खोल्यो आज यसले है मम्मी, यसले यो क्याप यो के यो चुचो छ नि त।
नङ काटेर पर्नु भन्छ, सबै आफ्नै नङले चिथर्छ बाबुले।
छिउरी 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 छिउ तिम्रो पनि नङ काट मम्मी, अनि मेरो पनि काट्देऊ भन्छु। काट्दिनँ म त, काट्दिनँ आउनु खोजेको हेर्नु न। ल ल
ए बल्ल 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 बागलुङ कालिका मन्दिर पनि आइसक्यो। मन्दिर चाहिँ पुगेको छैन, म चाहिँ हिँड्नुपर्छ यहाँबाट। अनि त्यसपछि अनि यहाँ बाबुलाई चाहिँ यहाँ दुध खुवाउनु लाग्यो। छोरो अब बुबु खाने फेरि उता गएपछि त पूजा, हामी चाहिँ काम गर्छौँ हाम्रो। हुन्न अरे, हुन्न भनेको हो। ल तिमी भ्लग गर्छौ, ल गर। हेलो ल, उसले त मुखभित्र बोलान्छन्, बन्द नगर्दै है भ्लग। सो लक्ष्मी कस्तो भयो मम्मी?
मेरो टाउको फुट्ला जस्तो भयो।
हजुरलाई घुमायो, एकदम घुमायो।
एकदम घुमायो, खाली पेट भएर होइन,
कति बेला मन्दिर पुगेर बाहिर निस्क्यौँ ल, यस्तो गाह्रो
ए
खाली पेट भएर लास्टै घुमाएको।
बनायो कि गाइस, ढिलो भएर नि होला है। एक त गाडी पनि कति स्लो चलाएको थियो, चलाउनु टाउको फुट्ला
लानको रहेछ कम्तीमा 3 घन्टा,
स्लो नै चलाएको राम्रो नि बाबु लिँदा त झन्।
टाउको अलि लाग्यो।
3 घन्टा 4 घन्टै लाग्ने रहेछ क्या।
2.5 घन्टा, 2 घन्टा लाग्यो धेरैमा धेरै।
2 घन्टा लाग्यो, हामी 10 बजे जस्तो घर आउँदा।
2 घन्टा लाग्यो। सो गाइज अनि अब हामी चाहिँ पूजाको सामानहरू लिन्छौँ। अनि पूजाको सामान लिइसकेपछि अनि पूजा अब जे होस् एकदम 12 12:30 भइसक्यो। हामी केही पनि खाएनौँ कि बिहानदेखि, त्यो चियाकै भर, चिया र पानीको भरमा बसिरहौँ होइन। अनि मम्मी तपाईँ र म जाउँ न त है।
यसले यो हाँस्यो कि यो हाँसेको हाँसेको
ल जाऊँ।
आसी उसलाई मोबाइल भ्लग गर्न मन लागेर के, बाबाले भ्लग गरे जसरी उसलाई पनि गर्नु पऱ्यो। हेलो हेलो एभ्री वान भन्थ्यो। भोलि ठुलो भएपछि ठुलो भ्लगर बन्ने तिमी चाहिँ है।
यसले कस्तो मजाले गर्छ।
भ्लग
हेलो गाइस भन्छ होला।
हो ल आउनु मम्मी जाऊँ तपाईँहरू। सो गाइज अनि यहाँ देख्न सक्नुहुन्छ नजारा सिनहरू। अब हामी यहाँबाट लगभग 5-10 मिनट लाग्ला यहाँबाट हिँडेर जान चाहिँ। अझै यहाँ चाहिँ एउटा रिक्साको सुविधा राख्नुपर्ने क्या, ट्याक्क छोडिदिने ल्याइदिने होइन, तर हिँड्नु नि पर्छ मन्दिर। अब मन्दिर कहाँ मन्दिर भन्ने त्यो सजिलो छ त नि, हिँडेर पुग्नुपर्छ है। हामीले के के ल्याउने हो मम्मी सामानहरू चाहिँ?
के अरे उस त्यो उस हुन्छ नि त्यो के अरे बत्ती के काटेको बत्ती चाहिँ लिएर आएको छु मैले घरमा भएको।
बत्तीहरू? हजुर, यहाँ पूजाकै सामानमा दिन्छ सबै।
अनि अक्षता त्यो सबै त्यो हामीले किन्नु पर्दैन होला, एउटा त्यो सल्काउने धुप किने हुन्छ प्याकेटको, अनि एउटा नरिवल र फुल मात्रै किने हुन्छ, अरू सबै लिएर आएको क्या।
हुन्छ
त्यो उहरू के तिलहरू त्यो उस हुन्छ नि जौतिलहरू, जौतिल अनि त्यसपछि रातो अक्षता।
लेखा सबै लेखा। ए हुन्छ, त्यही हो। अब हामीलाई के के सामानहरू चाहिन्छ त्यो हामी लिनेछौँ। अनि आज धन्न पानी पनि यताउति केही पनि भएन कि, मजाको घाम लागिरह है।
अब बेलुका फेरि पर्न पनि सक्छ, यस्तो गर्मी भयो।
होइन बेलुका बेलुका आजभोलि बेलुका बेलुका मात्रै पर्न थाल्यो कि पानी चाहिँ। सामानहरू लिन्छौँ हामी चाहिँ यहाँ पूजाको है।
कस्तो राम्रो रहेछ कि है।
हुन्छ गाइज, यो चाहिँ
माथि माथि चाहिँ राम्रो फुल हालिदिने, फेदामा चाहिँ यस्तो जरा फुल हाल्यो कि।
ठिकै होला यो 500 त। हामीले यसलाई चाहिँ हुन त अब त्यस्तो त्यो गर्नु हुँदैन, किनकि यो पूजा गर्नको लागि लिएको हामीले, अनि अब यताउति गर्नको लागि लिनै पर्ने भयो। अनि यहाँ चाहिँ फुलहरू दिन सक्नुहुन्छ, अनि प्रसादहरू छ।
सबै छ यसमा।
एकछिन त्यहाँ बाबुले दुध खाँदैछन्, हामी यहीँ बसौँ।
ए
यहाँ दिनु सक्नुहुन्छ, यो सबै छ क्या हामीसँग प्रसाद, अनि त्यसपछि नरिवल, अनि मातालाई चढाउनको लागि सिन्दुर मा, अनि ध्वजा सबै छ हामीसँग चाहिँ।
सिन्दुर ध्वजा यो
अनि यहाँ यो के के छ सबै रहेछ है।
बत्ती पनि रहेछ, कपडा,
ठिकै रहेछ यत्तिको भने ठिकै।
त्यो कपडा चाहिँ
सो त्यही हो गाइज, अब हामी यहाँबाट हिँडेर जान्छौँ। अनि हिँडेर अब पुग्दा अब कति बेला हुन्छ थाहा हुँदैन। अनि अब के के गर्ने, कसरी गर्ने मम्मी सुरुमा चाहिँ?
यो लगेर हामीले अब उसको बाबुको उसको लागि आएको हो नि त यो ध्वजा अनि यो नाम हामीले चाहिँ किन भात खुवाएपछि बाबुलाई ल्याउँछु भनेको थियौँ मन्दिरमा, त्यही भएर बाबुको नाम दिने अनि बाबुको नाममा भकल पुरा होस् भनेर चाहिँ यो त्यो मेन मन्दिरभित्र बस्नुहुन्छ नि पुजारी, उहाँलाई अनि यहाँ 5-10 रुपियाँ 150 हालेर चाहिँ अनि उहाँलाई चढाइदिनु भनेर उसको नाममा क्या बाबुको नाममा
हजुर हजुर। ए उहाँको उसमा ए
चढाइदिनु भनेर दिने। अनि बाहिर बाहिर हामीले धुप बालेर पूजा गरेर आउने।
बाहिर बाहिर धुप बालेर उ गर्ने है। अनि त्यही हो, अब हामीलाई चाहिँ लगभग यहाँबाट जान आउन अनि सबै कामहरू सकाउन चाहिँ लगभग आधा घन्टा 1 घन्टा जति लाग्छ। अनि त्यसपछि अनि हामी जुन गाडीमा थियौँ त्यही गाडीमा चाहिँ जाने भन्ने कुरा भयो। तर बसमा आउन जान ठिक होला है मलाई त जहाँसम्म है, बस अलिकति कम्फोर्टेबल पनि हुन्छ
ए बसले चाहिँ फेरि लामो समय रोकेको रोकेको गर्छ, यसले धेरै तर धेरै रोक्दैन यसले चाहिँ फेरि।
र लामो समय रोक्छ। तर रिक्सा पनि रहेछ, तर रिक्सा यहाँ हुनुपर्ने हो कि खास।
यहाँ आउने बाटो त छ नि छन त है,
होइन यो अब मन्दिर भन्ने कुरा अब दुःखै, अब
यहाँबाट त कस्तो गरेर हिँड्नु पऱ्यो भने त्यही होला।
सुख पाउनको लागि त दुःख गर्नै पऱ्यो नि त अलिकति, त्यही भएर त्यस्तो छ। तर कस्तो आनन्द धेरै, हामी लगभग 3 वर्षपछि आयौँ कि यहाँ चाहिँ। लास्ट टाइम त्यही के अरे इच्छाको उसको लागि आएको थियौँ होइन हामी, त्यही पछि आज आएको है।
त्यही पछि आएको हो बल्ल अहिले।
सो त्यही गाइज अहिले भेट्दै गरौँला है त।
अनि हाम्रो मम्मी चाहिँ फेरि मलाई चाहिँ किन हाले भन्नुहुन्छ। तपाईँ आमाको जस्तो कुरा नगर्नु न। मा भएर आमाले के सानो सन्तोषले त बाउलाई गीतमा नाचेको थियो नि, त्यति बेलामा यो सन्तोषलाई के गराइदियो यो त बाबु बाउलै बनाइदिएर मेरो नातिलाई भने त्यति नगर्नु नि तपाईँ। मैले के मिनी भ्लग गरेको, अनि मम्मीले मलाई किन हालेको त अरे। यो भगवान्, हाम्रो मम्मीले कहिले काहीँ त आमा जस्तै बन्नुहुन्छ क्या, अनि हाँसो लाग्छ मलाई। कस्तो राम्रो क्या है मम्मी, यो थाली चाहिँ के सबै सामानहरू भएको रहेछ। आफ्नो भिडियोमा हेर्नु मम्मी कति राम्रो देखेको होइन। सो गाइज अनि एकदमै राम्रो राम्रो फुलहरू हालेको रहेछ यसमा चाहिँ। अनि यो यस्तो मालाहरू यस्तो सिन्दुरहरू त मम्मी यो छ नि दिएको, यस्तो के त पूजा पुरेतलाई पूजा गर्न लगाएर आफू लिएर गयो भने कस्तो राम्रो हुन्छ नि। मैले मन्दिरबाट लिएर आएको के गाइज एउटा डिब्बा चाहिँ, त्यहीँ भन्न त्यहीँ कुन मन्दिर गएको थियौँ कि मम्मी हामी त्यति बेला, अनि जाँदाखेरि अनि त्यहीँ नै भनेको थियो कि यो यस्तो यस्तो गरेर लिएर जानु एकदमै राम्रो हुन्छ भनेर। त्यहाँबाट मलाई त्यसरी लगाएपछि चाहिँ मलाई आजभोलि सिन्दुर लाउँदा चिलाउँदैन, नत्र मलाई डेन्जर चिलाउँथ्यो नि। यस्तो लगाएपछि खै आँखा लगाएको के भएको यति चिलाउँदै च्याउँदै च्याउँदै सिन्दुर लगाएपछि त मैले यस्तो बिगारिदिन्थेँ। सो अहिले चाहिँ मलाई त्यस्तो हुँदैन, पहिला चाहिँ हुन्थ्यो। सो अनि अहिले हामी चाहिँ अब यो बाटो हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। हेर्नु गाइस यो मेरो मम्मीको त कस्तो राम्रो देखेको हौ यो। खै मम्मी हेर्नु कस्तो राम्रो देखियो यस्तो गर्नु, ए यहीँ भन्नु एकचोटि। गाइस हाम्रो हिल्सलाई हेर्नु कति राम्रो देखियो है। खुट्टा त फेरि मम्मीको र मेरो धेरै फरक छ कि, मेरो चाहिँ ठ्याक्कै बाबाको जस्तो, मम्मीको चाहिँ है कस्तो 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 मम्मी तपाईँको हजुरबाको आमाको जस्तै हो। सो गाइस अब चाहिँ हामी हिँड्यौँ र हेर्नु यत्रो बाटो हिँड्नु ह। म लास्ट टाइम आएको इच्छाको भक्कलमा, सो अहिले आएँ। मम्मी चाहिँ अस्ति नै आमासँग पनि आउनु भएको थियो एकचोटि है मम्मी, आमासँग आएर अनि पूजाहरू गरेर जानुभएको थियो। अनि बाबु छोरालाई त्यहाँ हेर्नु न फेरि, ओहो
बाबु बोकेको मान्छे त यति छिटो हिँड्यो,
कस्तो राम्रो देखेको।
अलिक छिटो हिँड।
यस्तै हो, यस्तै हो, बोक्नु पऱ्यो नि त। हिँड्दिनँ म त छिटो। म त उसको टोपी हेर्नु, के त छोरोको टोपी त।
बिहा गर्ने मन्दिर यहाँ रहेछ कि उसो डोली
होला है, हुन सुहाउँछ।
छोरो तिमी यतै फर्क्यौ न, यतै फर्केर सजिलो भयो।
त्यो टोपी हेर्नु न मम्मी, त्यसको टुक्रुक्क आएको जस्तो देखेको के, कति क्युट देख्यो।
सो गाइज यहाँ चाहिँ अब थप्पा थप्पा, ओहो छोरो परेन, यताको थोपा परेन क्या।
अब पानीले त आएन गाइस, अब थोपा थोपा न दोहोऱ्याएर आउनु अब।
सो गाइज यहाँबाट देख्न सक्नुहुन्छ एकदम दामी छ, बनै वन छ है। बल्ल हामी अझै मन्दिरको पाइला टेकेको छैनौँ, अब टेक्ने है
अब उयो यहाँबाट होइन मम्मी सुरु के हो
सुरु त ढोकैबाट हो, मन्दिरभित्र छिर्ने चाहिँ।
भन्नाले मेन त यहाँबाट होइन, यहाँ ढोकाबाट कति छ नि है यहाँ वन आम्मामा
यहाँबाट। ल ठिक छ। जङ्गलै जङ्गल, यता यता पनि यता पनि, यहाँ मात्रै बाटो रहेछ क्या।
बाघ भालुहरू चराचुरुङ्गीहरू कराएको
सबै छ अरे कि सानो यहाँ
बाघ भालु सबै
चराचुरुङ्गी सबै के।
हो।
यो चाहिँ आफ्नै खै त ल
छिटो गर है, मलाई गाह्रो हुन्छ। मजा लाएर आएको ठिक हुने रहेछ मलाई।
उता कसलाई
बाबुलाई छोड्नु।
हुन्छ।
सो गाइज यहाँ चाहिँ यसरी धुपबत्ती बाल्न लागेको छु बाबुको नाममा। छोरो
सानो यता हेर, उता हेर यहाँ।
सानो
ए फेरि गर न। ए बाबा भयो छोड्यो।
मम्मी तपाईँले पनि बाल्नुभयो?
मैले ल्याएको छुट्टै घरबाट लिएर आएको नि त गरम।
कहाँ राखिदिनु मम्मी? हो
ए म राख्छु बस।
बाबुलाई दुख्दैछु आमा बाल्छु।
बाल्दिनु।
सानो
सानोले पनि भयो
तातो भयो एकदमै।
पोल्दैन त नि। ए यो प्यान्टको माथि प्यान्टको सहारा बसिरहेको।
अहिले त कस्तो
सो गाइज अब मम्मीले गर्नु लाग्नु भएको छ।
अहिले त बाबुलाई सर घुमाइदिउँ न।
म नि मेरो लागि छ है।
यो उसो ज्योति नभए म सल गर्छु, तपाईँ यही गर्नु न।
अँ गएर अनि तपाईँले गर्नै पर्छ
त्यो चाहिँ मैले सबै बालिदिएँ कि,
अझ हामीले सिन्की धुप छैन है, यहाँ बाटेको धुप छ बाबु तपाईँलाई
मैले सबै बालिदिएँ।
हो। म बाटेको धुप गर्छु
नभए। अँ हुन्छ।
खास बा।
आउनु नि त धुप बाल्नु।
ल
अब के भन्छ अरे, आएको बेलामा परेवा नि उडाऊँ न भनेर चाहिँ परेवा उडाउनु लानु भएको छ मम्मीले चाहिँ। यो चाहिँ तपाईँहरू आफैले दिने हो कि छान्ने हो कि हो? ए तपाईँहरूले दिने, छान्न पाइन्न
कस्तो खाने हो र
होइन? म त ए हो न, ए हो न।
उडाउनु पर्यो।
सो गाइस अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ परेवा काला सेता दुइटै छन्, देख्न सक्नुहुन्छ। यो परेवा चाहिँ अब मम्मीले उडाउने रे। मम्मीले चाहिँ पहिलेबाट नै म परेवा उडाउने भनिरहनु भएको थियो, बट आज बल्ल उहाँको चाहिँ के भन्छ त पुरा हुँदैछ भनौँ कि के भनौँ, नाम पनि आउन्न। अनि जोडीको 500 रुपिस ट्याक्कै। हेर न यहाँ बाउ छोरालाई फेरि ओहो के छ जेन आमै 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 कसो आउने देखिनु भएको हुन्छ।
के म यहीँ बस्छु है त देख्नु
अँ तपाईँ
सो गाइस यहाँ चाहिँ तपाईँलाई नदेखाइकन झिक्छु ल, मलाई यहाँ फेरि कसैलाई मन पर्दैन नि त देखाएको, त्यही भएर गइदिएँ। यस्तो ज्यान ज्यानो तिमीहरू बन्धनबाट मुक्त हुने भयो अब।
माथि नै पुर्याउनु पर्छ कि कस्तो हो?
हजुर।
माथि नै पुर्याउनु पर्छ।
ए माथि त्यो छोडिदिनु है फेरि।
माथि नै के यस्तो गरेर हजुर
ए हो, त्यस्तो छ, माथि
हजुर, बेसकी छोडिदिनु।
फोटो मम्मी तँ लिएर आउनु आउँछ पनि यस्तो यस्तो गरेर रोक्नु त, ज्वाइँ उता जानुहुन्छ अरे, बोकेर त लैजानु पऱ्यो
गएको राम्रो हो। यो मैले लिएर आइसकेँ हातमा।
म एकछिन त्यहाँ व्यस्त हुन्छु नि त बरु।
फेरि दुइटा त कसरी बोकौँ त नि।
यो त यहीँ राख्नुहुन्छ नि त बरु, कसले लान्छ र यहाँ?
दाइ यो के एकछिन यहीँ राख्छौँ, तपाईँ यहीँ हुनुहुन्छ नि है, आइहाल्छौँ के। सो गाइस अनि मम्मी माथि उडाउनु है फेरि। यो के जस्तै यो परेवा हामीले उडाएको परेवा हुन्छ नि, या तपाईँहरूले अर्को ल्याउनुहुन्छ है के के हो? होइन के कस्तो त आम्मो त मम्मी दुइटा परेवालाई मम्मीले आज मुक्त गर्दै हुनुहुन्छ। मनमा नै सम्झिनु, तपाईँले चाहेको पुरा होस्। मम्मीले चाहिँ उडाउनुहुन्छ त्यो दुइटा सिंहलाई छोएर हो मम्मी। टाउकोमा यसरी हो, चप्पल खोल्नु पर्ने होला नि त, कता राख्ने होला? मम्मी आउनु, चप्पल यता राखौँ, चप्पल त लाउनु भएन नि त।
ए यहाँबाट बाहिर
अब के गर्ने भन्नुहुन्छ होइन, चप्पल कहाँ राख्ने त नि मम्मी?
लगाएर
सो गाइस अब हेरौँ है कस्तो हुन्छ। सो यहाँ मम्मीले गर्दै हुनुहुन्छ, I don't know, किनकि अब भिडियो गर्न मिल्छ कि मिल्दैन मलाई त थाहा छैन यस्तो कुराहरू त। नगर्न मिल्ने रहेछ भने मैले गर्दैन, गर्न मिल्ने रहेछ भने गर्छु होइन। त्यो त अब परम्परा गर्दै जानु पऱ्यो हामी त होइन। अब मम्मी त ढोकामा होइन र, चप्पल लाएर फेरि गर्न मिल्दैन। सो गाइस म चाहिँ यतैबाट गरेँ किनभने त्यहाँ नमिल्न पनि सक्छ नि त। के गर्न लाउनु भयो I don't know मलाई चाहिँ, तर उहाँले त ढोकामा उडाउने भन्नु चाहिँ फेरि अङ्कलले त च्याप्पै समात्नु। सो गाइस मम्मीले चाहिँ त्यहाँ हुँदैछ उडाउने काम। हेरौँ है त के के हुन्छ, म हजुरहरूलाई पनि देखाउने नै छु। अब त्यहाँ के को लागि मागेको त्यस्तो त म देखाउँदिनँ। आमै त्यसलाई त यस्तो अरे यस्तो माया लाग्छ नि गाइस यो परेवाहरूलाई, अब लाइक हुन्छ नि त, त्यसो च्याप्प च्याप्प समात्दा डर लाग्छ। के के हुन्छ त्यहाँ होइन। हुन त एकुन्टा एकुन्टा काम हो कि है यो। अब त्यहाँ भन्नुभयो कि डाइरेक्ट परेवा उडाउँदा हुन्छ भन्नुभयो, अब यहाँ चाहिँ यहाँ लिएर आएर यस्तो गर भन्नुभयो। किन यो छुट्टै छुट्टै परम्परा हुने कि कसैले के कसैले के गर्ने होइन। हेर्नु न उहाँ अङ्कल यति बुढो एजमा बल्ल बिहे गर्न लाउनुपर्छ गाइस। हुन त धेरै कमाएर अनि मजाले कमाएर अनि बल्ल चाहिँ अनि गर्नुभएको होला सायद, त्यही भएर सबैको आफ्नो रहर हुन्छ, सबैको आफ्नो आफ्नो के के हुन्छ भन्छ नि, त्यस्तै हो। मम्मीलाई चाहिँ एकदमै रहर थियो कि परेवा उडाउने। सो मेरो चाहिँ बाबुलाई यहाँ ल्याउने भक्कल चाहिँ गाइस आज पुरा भयो। यहाँ चाहिँ बिहेहरू हुँदैछ मन्दिरमा, म तपाईँलाई एकचोटि देखाइदिन्छु यता सर र मन्दिर पनि छ, यसो टक्क लाएर यस्तरी छ है। यति आनन्द फिल हुन्छ मलाई आज, यस्तो पोजिटिभ भाइब्स आइरहेको छ क्या, पोजिटिभ भाइब्स आइरहेको छ गाइस। मम्मी एलेक्स अनि ऊ भाउजूहरूको चाहिँ भन्नु पर्दैन हुन्छ, यस्तै होला आफ्नो उसो होला है।
बाबुलाई लिएर आउनु पर्ने होला नि त नि, बाबुलाई लिएर आउनु पर्थ्यो होला नि त।
हजुर यसो गाइस अब सुतेको
अँ छैन।
हुँदैछ, यो छुट्टै हो क्या, त्यही भएर छुट्टा छुट्टै हो।
ए भक्कल लिनुभएको,
भर्खर लिनु भएको हो कि हो, यो मम्मीको छुट्टै भक्कल हो क्या।
लिनुभएको के को भक्कल हो? यसरी लिनुपर्छ भक्कल।
अब यो उडाउने हो I think. अलिकति जानु मलाई अलिकति डिस्टेन्टमेन्ट ट्रेन। अब मम्मीले सायद उडाउनु यहीँबाट उडाउने हो कि ढोकाबाट उडाउने गाइस। उडाउनु चाहिँ धेरै लामो प्रोसेस हुन्छ नि त यसको चाहिँ। त्यसलाई तिनीहरू बल्ल त्यो कोठाबाट मुक्त भए परेवाहरू क्या। काम पऱ्यो बाबुलाई आँखामा
परेको राम्रै थियो।
हुँदैछ, के छ गाह्रो छ गाइस। म चाहिँ तपाईँहरूलाई त्यति मन्दिरै देखाउँछु, कस्तो राम्रो देखेको हेर्नु सानो है। मन्दिरमा आएपछिको त्यो भाइब्स यति फरक हुन्छ नि गाइस। मलाई यति आज त एकदमै के कस्तो पोजिटिभ भाइब्स मात्र आयो क्या, त्यस्तो भएको छैन तपाईँलाई?
बा
आनन्द फिल भयो होइन, आनन्द लाग्ने त्यस्तो भएको छ।
किन झस्केको छोरा तिमी फेरि?
सो गाइस अब म उडाएको देखाउँछु हजुरहरूलाई। मम्मी चाहिँ यताबाट घुम्नुहुन्छ, म चाहिँ यता यता जान्छु।
कहाँबाट उडाउने हो र?
ओ यहाँ ढोकाबाट उडाउने के मम्मी, कुन चाहिँ ढोकाबाट उडाउने? अहिले चाहिँ मम्मीले अब फन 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 रिगाउनुहुन्छ परेवालाई। सो म चाहिँ भागो भाग भागेको छु, म चाहिँ ए भाग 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 लक्ष्मी भाग भने जस्तो फिल भयो। सुते छैन आहा हेर छ यत्रो यत्रो छैन अब। ए यस्तो पोल्छ नि यहाँ फेरि, अब चप्पल उतै छ क्या मेरो फेरि।
यो मेरो माथि टेकन
रोक्ने मम्मीको चढाइदिइहाल्छु।
बुढाको खुट्टा टेक्नु।
मन्दिरमा आएर बुढाको खुट्टा टेक्ने।
यहाँ शीतलमा आएर टेको न त, अनि क्यामेरा भइहाल्छ नि।
त्यहाँ भयो एउटा, एउटा चाहिँ कहाँ गयो थाहा भएन गाइस। मम्मीले मागेको इच्छा पुरा होस्, अब के हो भन्ने चाहिँ हिँड्यौँ घरतिर भन्दा पनि खाजा खान्छ पहिला चाहिँ भोक लागिसक्यो हा। सो हामी चाहिँ अब खाजा खाएर अनि घरतिर जानुपर्ने हुन्छ। आजको लागि चाहिँ लगभग लगभग यति यति नै छ भनौँ।
खाजा खाने खाजा खाने खाजा खाने होला नि अब होइन?
हजुर हजुर अब खाजा खाने हो गाइस। भोक यहाँ कति बज्यो मम्मी? 1 बज्यो होला है, 2 बज्यो?
अहिले 2 बजी 3 बज्न लागिसक्यो।
ए 3 बज्न लागिसक्यो गाइस। अनि भोक किन नलागोस् हामीलाई आमा, बिहान भयो त आज त हालत खराब भइसक्यो। देख्न सक्नुहुन्छ मौसम कस्तो राम्रो देखिन्छ हौ, वन जङ्गल भन्छ न छुट्टै क्या त। यो रुख हुन्न थियो भने त यहाँ नि घाम पर्थ्यो है मम्मी, 100% घाम पर्थ्यो। तर यो मन्दिर
रुख पनि होइन कस्तो खालको पुरै सर्लक्कै सर्लक्क परेको।
कस्तो राम्रो छ कि फेरि होइन, यस्तो राम्रो बनाएर राख्नुभएको छ। सो त्यही भएर यति सफा छ फेरि यहाँ चाहिँ मन्दिरहरू पनि है।
तिम्रोबाट गर न, तिम्रोबाट गर न।
हजुर छ भ्लग, किन भन्दा अब हामी खाजा खाएर यताउति गर्दा घर पुग्दै ढिलो होला जस्तो छ आज चाहिँ। सो त्यो कारणले गर्दा चाहिँ एकदमै ढिलो ढिलो भएको छ। मौसम चाहिँ घरि घाम लाग्ने घरि शीतल भएमा चेन्ज भइरहेको छ। सो आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video, bye bye everyone, Jay Nepal. So गाइज हाम्रो चाहिँ यहाँ कोक आयो, त्यहाँ पनि कोक छ।
पाइन्छ।
अनि मम्मीको चाहिँ फ्यान्टा होइन मम्मी, तपाईँ फ्यान्टा लभर हो, त्यही भएर फ्यान्टा खानुभएको छ। अनि यहाँ बाउ छोरालाई देख्न सक्नुहुन्छ, उहाँहरू चाहिँ उसलाई चाहिँ एकछिन खुल्ला छोड्ला। अन्त गाइज मेरो छोरा अहिले हिँड्ने बेला भएन, यस्तो छ कपडाको हालत। ल यो सेतो कपडाको आमामामामामामा, अब यो हिँड्ने बेला भयो भने त के होला सानो? यहाँ अन्त हिँड्न बेला हुँदा यस्तो छ, यस्तो आमामामामा छ्या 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 छ्या
यो त हामीले गरे हो नि, हामीले बोकिरहेको भएर हो। बिचरा यसको त के दोष?
त्यही हातले पूजा गरेको, त्यही हातले गर्न छैन।
छ्या। जान्छ जान्छ होला है मम्मी त।
जाए टिका गइहाल्छ नि।
ए भगवान् यस्तो गाह्रो हुन्छ गाइस।
के
सो अब चाहिँ हामी चाहिँ मम्मी चाहिँ फ्यान्टा, हामी चाहिँ कोक दुईजना कोक खान लगाएको।
तिमी नि फ्यान्टा खान्छौ?
अनि खाजा चाहिँ मगाएको छु, कति टाइम लाग्छ थाहा छैन आउनको लागि। सो यहाँ छ, यहाँ चाहिँ सुविधा पनि छ के फुलहरूको।